नमस्कार, आँखीझालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी मानव वन्यजन्तु द्वन्द र कार्वनडाइअक्साइडका फाइदाबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
मानव वन्यजन्तु द्वन्द लामो समयदेखि चल्दै आएको छ। यसको व्यवस्थापन गर्ने प्रयास नभएको होइन, तर यो प्रभावकारी हुन सकेको छैन। आज हामी मानव वन्यजन्तु द्वन्द्वका पछिल्ला घटनाक्रमहरू देखाउँछौँ। पिपरा र मधुवन गाउँमा देखिएका यस्ता द्वन्द्वलाई समेटेर चन्द्रकान्त पण्डितले तयार पारेको यो सामग्री हेरौँ। विक्रम सम्वत 2073 माघ 14 गते रातको 12 बजे सप्तरी जिल्लाको पिपरा गाउँमा निकै ठूलो कोलाहल मचियो। सुनसान रातमा आरक्षबाट जङ्गली हात्ती गाउँ पसेको त्यो क्षण स्थानीय बासिन्दाका लागि निकै त्रासदीपूर्ण थियो। सुनसान रातमा हात्ती पटक पटक गाउँ छिर्दा पिपरावासीले डरै डरमा रात बिताए। स्थानीय बासिन्दाले भोलिपल्ट स्थितिको समीक्षा गरे। कोही घटनाको चर्चामा थिए, कोही हात्तीले नोक्सान गरेको अन्न बटुल्न व्यस्त थिए। हात्तीले 3वटा घर भत्काएको थियो। ती घरबाट हात्तीले अन्न र नुन खाएर गएको थियो। खाएको भन्दा बढी अन्न माटोमा मिलाएर गएको थियो।
घर भत्कायो, चामल खायो, सबै सामान यताउति फालेर गयो।
मान्छेलाई?
मान्छे झन्डै मारेन, त्यो उतातिर हँसियाले डोरी काटेर भाग्नु पर्यो भित्र थुनिएर।
भोलिपल्ट बिहान अनुमान गरिए भन्दा कम क्षति गरेको देखेर केही स्थानीय बासिन्दा ढुक्क थिए। तर हात्ती आएको थाहा पाउने पहिलो व्यक्ति इन्द्रजित खङको डर भने कम भएको थिएन। उनीसँग सुनसान रातमा आफ्नो परिवारको ज्यान खतरामा परेको अनुभव ताजै थियो।
हामीहरू यो घरमा दुईजना सुतिरहेको थियो, यिनीहरू त्यो घरमा सुतिरहेको थियो। यहाँ टोडियो पहिला हात्ती, यहाँ टोडियो हात्ती त मैले थाहा पाइसक्यो हात्ती के हो, यो मेरो बाँस ताँस लग्यो कि मान्छेहरू छोडेर कि। म उठेर यहाँ आयो, यहाँ गेटमा आयो, गेटमा आयो त हात्ती यहाँ थियो, मुख उता थियो, जता थियो चाक। त मैले आयो त मैले हात्तीले देखेर अनि बुढीले म के भन्छु, बुढी हात्ती आयो यहाँबाट निस्की भाग, न त मारिदिन्छ तिमीले। त उसले पनि उठेर त्यो दोगबाट हामी पनि उसलाई पनि म भन्दैछु ता त यहाँ एक लात हानिदियो, त्यो त्यसमा ऊ हेर्नु नि एक लात हानिदियो। मैले उता यहाँ त्यहाँ एक लात हात मारेर अनि मैले उताबाट आएर तिनीहरूको उठाउँछु, यिनीहरू सुतिरहेको छ, हल्ला गर्यो उठो उठो यहाँ हात्ती छ। तिनीहरू उठ्दा उठ्दा त यसलाई घैँचिसक्यो। अनि घैँचिएर यो घैँचियो त अनि सुँड यस्तो फसाउँछ यस्तो फसाउँछ, के पनि उसलाई भेटाएन, बुझ्नुभयो नि सर, त्यसमा के पनि भेटाएन, जो थोरै थोरै सामान थियो त्यो भेटायो खायो। फेरि हात्ती घुरेर यता आयो, उसलाई के पनि खान पाएन। अनि यसलाई तोड्यो, यसलाई एक चौर तोड थियो, एक कुइन्टल चाउर कभी यहाँ थियो, बुझ्नुभयो नि, कोपी तोपी थियो सबै। अनि तिनीहरू पनि त्यहाँ सुतिरहेको थियो, हाला गर्यो, तिनीहरू पनि उठेर अनि उतै भाग्यो।
उनले आफूले गर्दा ठूलो धनजनको नोक्सान हुनबाट जोगिएको अनुभव पनि सुनाए।
हाला गर्यो, मैले धेरै हाला गर्यो, कसैको थाहा थिएन त्यति बेला नि, हाला गर्यो सबै जगदीशको मान्छे आयो, आगो बाल्यो, अनि मात्रै यताबाट चाहिँ निस्क्यो हात्ती।
हात्ती गाउँ पसेर दुःख दिने कुरा स्थानीय बासिन्दाका लागि नौलो नभए पनि यो पटक हात्तीले करिब हप्ता दिनसम्म सतायो। स्थानीय बासिन्दाका अनुसार अहिले यो क्षेत्रमा 9वटा जङ्गली हात्तीको बथान आएको छ। डरले स्थानीयहरू हिउँदको कठ्याङ्ग्रिने जाडोमा रातभर आँगनमा आगो बालेर पहरा दिन्छन्। बुढापाका र बालबालिकाहरू पनि अनिदो बस्न बाध्य भएका छन्।
ये घर तोड़ि कऽ मारि देतै तब बैठल छियै एहिठिन।
अब के आगो बालेर सबै बसेका छन् यहाँको मान्छे?
हँ, सब देखै छियै ने, तऽ ओतऽ बैठल छै।
यो आगो किन बालेको?
भागै छै ई आगि बारै छै ने तब भाग नहि आबै छै। आ सुति रहबै तऽ एतै घर तोड़ि देलकै ने राति, देखै छियै ने ओ घर तोड़ि देलकै।
सुति रहलियै नि ठास तऽ ई घर तोड़लकै ने, ई पाछामे तोड़लकै तब जानलियै। तब एतबी एतबी बच्चा दुइटा रहै, लए कऽ भागलियै।
अब रातभर नसुत्ने त?
नहि सुतै छियै, रातिओ नहि सुतलियै, 12 बजेसँ जागले छियै, अखनियो जागले छी।
अब कति रात बस्ने त यसरी?
आब कते राति बैठबै, ओ कखनी एतै तऽ भरि राति बैठबै एहिठिना।
अब पालै पालो रात रात बस्ने।
हँ, पालो पालो सुतबै।
विक्रम सम्वत 2073 माघ 13 गते कोशी टप्पु वन्यजन्तु आरक्षबाट गाउँ पसेको अर्नाले मध्यवर्ती क्षेत्रको मधुवन गाउँमा आतंक मच्चायो। बिहान सबेरै एकजना महिलालाई सख्त घाइते बनाएको अर्नाले दिउँसो दुईवटा बाख्रा मार्यो।
आज चाहिँ एउटा आइमाईले हात खुट्टा चाहिँ त्यो के भन्छ घाँस खस्न आएको थियो, अनि हात खुट्टाहरू सबै भाँच्यो अनि लिएर गएको छ अस्पताल। अनि चाहिँ बाख्राले अनि मान्छेहरूले गर्छ, यहाँको बस्नेहरूले सबैले यो मार्छ पिट्छ अनि के गर्छ, दुःख सुख यहीँ गाउँमा छ अब घरहरू, अब के गर्छ यहीँ गाउँमा बस्छ, सधैँ दिन बर्बाद गर्छ, अनि कहाँ जान्छ यस्तो मान्छेहरू।
मधुवनका खुशीलाल उराव अर्ना धपाउन निकै बेरदेखि टिनको बाकस ठटाएर बसेका छन्। 600 मिटर जति पर अर्नाले खेतमा चराउन बाँधेका खुशीलालका बाख्रालाई हान्दैछ। बाख्रालाई बचाउन सकिन्छ कि भन्ने आशामा खुशीलालले यो उपाय अपनाएका हुन्।
अलिकति उता गयो भने हतार हतार खोलेर भागौँ भनेको, अब त्यहाँदेखि हट्दैन, के गर्नु।
बाख्रा अड्क्यो त्यहाँ?
बाख्रा मात्रै छ।
बाख्रालाई पनि हान्छ यसले?
हान्छ त, दुई तिनवटा उहाँ फालिसक्यो।
पशुपालन र कृषि कर्म गरेर जीवन धान्ने खुशीलालका लागि खेतमा लगाएको बाली र बाख्रा सबै थोक हो। आफ्नो समग्र आम्दानी जोगाउन आफ्ना पुर्खाले जस्तै उनले पनि यो तरिका अपनाएका हुन्। मध्यवर्ती क्षेत्रमा जन्मे हुर्किएका खुशीलालका लागि यो कुरा कुनै नौलो भने होइन।
के गर्नु, खेतीबारी यस्तै हो, रातभरि यस्तै टिन पिटो रुङ्ग्यो, त्यही हो, के गर्नु अब।
टिन पिट्न किन?
अलिकति तर्सिन्छ राति।
के चाहिँ?
यो टिनलाई।
विक्रम सम्वत 2073 साल माघ 13 गतेको त्यो दिन मधुबन गाउँभरि नै त्रास छाएको थियो। वस्तुभाउ, बालीनाली र आफू समेत सुरक्षित हुने उनीहरूको प्रयास दिनभरि चल्यो। तर मानिसहरूले आफू सुरक्षित हुन गरेका व्यवहारले अर्ना भने झनै बिच्कियो। रिसले चुर भएको अर्ना भगाउन आरक्षी प्रशासन र स्थानीय बासिन्दाले दिनभर गरेका प्रयासहरू असफल भए।
पुलिसहरू भन्छ हामीहरूले आफै खेदाउँछु भनेर भन्दैछ। यहाँको मान्छेहरू भन्छ म हामीहरूले मार्न भन्नुहुन्छ भने म हामीहरूले आफै मर्छु भनेर यहाँको मान्छेहरू भन्नुहुन्छ।
मार्न सक्नुहुन्छ यहाँको मान्छेहरू?
मार्न सक्छ, मार्न दिन्छ भने लैलहरू दिएर, लैल करेन्ट।
कसरी मार्ने? कसरी मार्ने त?
अर्नाको रिस बढेसँगै स्थानीयको त्रास पनि बढ्न थाल्यो। दिन ढल्दै जाँदा डर बढ्नु स्वाभाविक नै थियो।
अहिलेसम्म खेदाएकै छैन, अब 5 बज्न आँटेको छ। अब उनीहरूले के गर्छ हामीलाई पनि थाहा छैन।
यी केही प्रतिनिधिमूलक घटनाहरू मात्र हुन्। कोशी टप्पु वन्यजन्तु आरक्षमा मानव र वन्यजन्तु बीच दिनहुँ जसो द्वन्द्वका घटनाहरू हुने गरेका छन्। यो वर्ष मात्रै 300वटा यस्ता घटना भएका छन्, जसमा 6 जना मानिसले ज्यान गुमाएका छन् भने 60वटा घरहरूमा क्षति पुगेको छ। मानिसहरू घाइते भएका र बालीनालीमा क्षति पुगेका घटनाहरू पनि उल्लेख्य मात्रामा छन्।
घटनाहरूले के देखिन्छ भनेपछि विगतदेखि अहिलेको घटनाहरू हेर्दा प्रत्येक वर्ष अर्नाबाट जुन मान्छेको मृत्यु, मान्छेको घाइते, बालीनालीको चाहिँ क्षति, यो कुराहरूको तथ्याङ्कहरू हेर्दाखेरि क्रमिक रूपमा वृद्धि भइरहेछ।
यसले पनि एउटा के देखिन्छ भने अर्ना चाहिँ को सङ्ख्या चाहिँ यो ठाउँमा होल्ड गर्नको लागि अन्य विविधहरू कारणहरू पनि छ, व्यवस्थापनका कुराहरू पनि, छाडाचेचनको कुराहरू समेत व्यवस्थित हुन नसकेको अवस्था छ, त्यो पनि एउटा विषयवस्तु छन्। त्यो कुराहरू यद्यपि यो सामाजिक परिवर्तनको कुराहरूमा जुन अहिलेका युवा पिँढीहरू यो कुराहरूमा गोठालो बनेर कसै कोही पनि पिँढीहरू अहिलेको युवा पिँढीहरू रुचाउँदैन र आउने दिनहरूमा यो स्वाभाविक रूपमा पनि घटिरहेछ र यसलाई पनि हामी घटाउनेतर्फ नियन्त्रण गर्नेतर्फ गइरहेछौँ। एक्ज्याक्टली दुइटै सङ्ख्या वृद्धि हुनु र द्वन्द्व वृद्धि हुनुमा कोरिलेसन छ, डाइरेक्ट रिलेसन छ, त्यो वृद्धि भइरहेछ, यो पनि द्वन्द्व पनि वृद्धि भइरहेछ।
अहिले दिनहुँ जसो आरक्षको कार्यालयमा राहत वा क्षतिपूर्तिका लागि स्थानीय बासिन्दाको भिड लाग्ने गर्छ। उनीहरू कार्यालयमै पुग्छन्, थुप्रिएका फाइल पल्टाउँछन् र राहत वा क्षतिपूर्तिबारे सोध्छन्।
यो स्पष्ट कुरा, पहिले मृतकलाई प्रायोरिटी हुन्छ, त्यसपछि घाइतेलाई, अनि त्यसपछि मात्रै घरबटलाई हुन्छ प्रायोरिटी, होइन? आउँछ पैसा आउनु, नआउने पैसा नआउने भनेको होइन। हामीले मागेको छौँ निकासा, निकासा आउने बित्तिकै हामी पठाइदिन्छौँ।
यस्ता घटना आरक्षका लागि निकै महँगा साबित हुने गरेका छन्। आरक्षले क्षतिपूर्ति र राहतका लागि हालसम्म 50 लाख रुपैयाँ बाँडिसकेको छ भने 35 लाख दिन बाँकी छ। यस्ता घटनासँगै राहत वा क्षतिपूर्तिका लागि जाने रकम पनि वर्षेनी बढिरहेको छ। पछिल्लो गणना अनुसार कोशी टप्पु वन्यजन्तु आरक्षमा अर्नाको सङ्ख्या बढेको छ, तर खतराको सूचीमा रहेको यो जनावर खतरामुक्त भने छैन। यहाँको जैविक विविधता संरक्षणमा पनि उल्लेख्य सफलता प्राप्त गर्न सकिएको छैन। विविधतापूर्ण प्रकृति र वन्यजन्तुको वासस्थान कोशी टप्पु वन्यजन्तु आरक्ष अनेकौं प्राकृतिक देनहरूले भरिपूर्ण छ। नेपालमा अर्नाको एकमात्र वासस्थान यो आरक्ष सयौं थरी फिरन्ते र रैथाने चराहरूको आश्रयस्थल हो। यहाँ आकर्षक चखेवा, हाँसका प्रजाति लगायत 490 प्रजातिका चराहरू पाइन्छन्। कुनै बेला लोप हुने खतरामा रहेको गिद्ध अहिले यहाँको आकर्षण बनेको छ। सप्तकोशी नदीले बनाएको टापुमा अवस्थित यो आरक्षमा जलचर, थलचर लगायत अन्य थुप्रै किसिमका जैविक विविधता देख्न पाइन्छ। यसका कारण कोशी टप्पु वन्यजन्तु आरक्ष रामसार सूचीमा पनि समावेश गरिएको छ। यो सँगै आरक्षमा निर्भर भएर आसपासको क्षेत्रमा ठूलो जनसङ्ख्या पनि छ। 175 वर्ग किलोमिटरमा फैलिएको आरक्ष क्षेत्र र 173 वर्ग किलोमिटरमा रहेको मध्यवर्ती क्षेत्र आकर्षक, शान्त र सम्पन्न लाग्छ। तर यहाँ मानिस र वन्यजन्तु दुवैका लागि धेरै थरी समस्या र खतराहरू छन्। खुला चरीचरन र निर्बाध आवतजावत यो आरक्षको बाहिरबाट देखिने ठूलो समस्या हो। आरक्षभित्र छिर्दा यस्ता अनेकौं समस्या देख्न सकिन्छ। 2073 सालको माघ 15 गते एक हुल स्थानीय महिलाहरू आरक्षभित्रै पक्राउ परे। उनीहरू गुइठा खोज्न भित्र छिरेका थिए। आरक्षका गुप्तचरहरूले उनीहरूलाई लखेटे अनि केही गुइठा बरामद गरे। काठ दाउरा सहजै नपाउँदा मध्यवर्ती क्षेत्रका बासिन्दा खाना पकाउने इन्धनका लागि आरक्षमा गुइठा खोज्न जाने चलन छ। आरक्षमा गुइठा खोजेर उनीहरू वर्षौंदेखि गुजारा गर्दै आएका छन्। स्थानीयको बाध्यताले आरक्षमा भने निकै खतरा बढाएको छ। निर्बाध रूपमा हुने आवत जावतका कारण आरक्षभित्र आगलागीका घटनाहरू हुने गरेका छन्। आगलागीले घाँसे मैदान मात्र उजाड नभई यहाँका वन्यजन्तुलाई पनि असर गरेको हुन्छ। यो परम्पराले द्वन्द्वका घटना पनि बढाएको छ, तर उनीहरूलाई विकल्प दिने काम हुन सकेको छैन।
कोर एरियासम्म इन्ट्याक्ट थियो। कोर एरियामा समेत तल्लो बेल्टबाट चाहिँ पुरै चरीचरण विस्तृत रूपमा अगाडि बढेर गएको छ, भित्रभित्र पसेर गएको छ। त्यसलाई नियन्त्रण गर्नको लागि समुदायले नै अब त्यहाँ विकल्प पनि दिनुपर्ने हुन्छ। गाईबस्तुलाई चाहिँ स्टल फिडिङ गराउने होइन, त्यहाँ कम्युनिटी फरेस्टको रूपमा चाहिँ डेभलप गर्ने, जुन हामीले सुनसरीमा सुरु गरेका छौँ, भागलपुरमा सुरु गरेका छौँ, सप्तरीको एरियाबाट चाहिँ चरीचरण नियन्त्रण गर्नुपर्छ एउटा कुरो। अर्को कुरो हेबिटेट विस्तार गर्नुपर्छ, त्यसलाई लिगल एउटा चाहिँ डेजिग्नेसन, एउटा लिगल स्ट्याटस दिनुपर्छ।
कृषिपछि पशुपालन यहाँको बासिन्दाको दोस्रो ठूलो पेसा हो। यो पेसाको मुख्य आधार क्षेत्र आरक्षको खुल्ला जमिन हो। आरक्षमा निर्बाध छोडिने गाईबस्तुले गुइठा बनाउन मात्र होइन, आय आर्जनमा पनि ठूलो टेवा दिएका छन्। स्थानीयका गाईबस्तु आरक्षभित्रै ब्याउँछन् र यतै हुर्कन्छन्। स्थानीयले एकैसाथ सयौं गाईबस्तु बेचेर लाखौंको आम्दानी गरिरहेका छन्। चाहेको बेला भेट्न सजिलो होस् भनेर आफ्ना गाईबस्तुलाई शरीरमा चिनो कोर्नेदेखि थरी थरीका घन्टी झुन्ड्याउने चलनसम्म विकसित भएको छ। खुला चरीचरणका कारण आरक्षका वन्यजन्तुका लागि आहाराको कमी भएको छ, जसका कारण वन्यजन्तु गाउँ पसेर द्वन्द्वका घटना बढेका छन्।
साँचो कुरा हो, तर निकुञ्जले चाहिँ गर्न नसकेर मात्रै होइन, त्यो चराउन ल्याउने को त आखिर उहाँहरू नै हो नि त, कम्युनिटी हो नि त, स्थानीय समुदाय हो नि त। समुदायको सहयोगको कुरा मैले अपेक्षा किन गरेको हो भन्दाखेरिमा समुदायले उत्पादनशील गाईबस्तु पालेर ती चाहिँ त्यो चाहिँ अनप्रोडक्टिभ गाईबस्तुहरूलाई त्यहाँ हटाउने, त्यसलाई कन्ट्रोल गर्ने प्रक्रिया गर्दै गयो भने अनि वासस्थान सुरक्षित हुनसक्छ।
जङ्गली जनावर, अर्ना र घरपालुवा भैँसीसँगै चरीचरणको यो दृश्यले घरपालुवा जनावरका कारण वन्यजन्तु जोखिममा रहेको पुष्टि गर्छ। वन्यजन्तु र घरपालुवा जनावर सँगै विचरण गर्नु यो आरक्षमा सामान्य भएको छ। तर विज्ञहरूका अनुसार यस्ता समस्याले आनुवांशिक खतराहरू निम्त्याएको छ।
जस्तै इन्टरब्रिडिङको कुराहरू, त्यसले जस्तै फेरल एनिमलहरू र डोमेस्टिकेटेड बफलोहरूसँग चाहिँ ब्रिडिङ भएपछि लङ टर्म चाहिँ असर गर्न सक्छ जुन जेनेटिकली, त्यो एउटा छ। र त्यसले गर्दाखेरि के हुन्छ भने उनीहरू कमजोर हुँदै जान्छन्, भोलि धेरै वर्षपछि चाहिँ नि कमजोर हुने, जुन चाहिँ नि ब्लाइन्डनेसहरू हुने, अनि खुट्टाहरू लुलो हुने, अनि अफस्प्रिङहरू चाहिँ नि धेरै बच्चाहरू जन्माउन नसक्ने, त्यस्तो अवस्था हुँदै हुँदै अनि जुन पपुलेसन चाहिँ नि घट्दै जाने हुन्छ कि हेबिटेट लस, जुन वासस्थानहरू चाहिँ विनाश भइरहेको छ, जुन फ्लड प्लेन हेबिटेट चाहिन्छ त्यो हेबिटेटहरू घट्दै घट्दै गएको छ।
यस्ता समस्याको पछाडि मानव अतिक्रमण र सुकुम्बासी समस्या पनि गाँसिएको छ, जसले निकुञ्ज प्रशासनको टाउको दुखाएको छ। मानव अतिक्रमण नेपालका संरक्षित क्षेत्रको साझा रोग हो।
आरक्षी स्थापना 2032 सालमा भयो। त्यति स्थापना कालमै नेपाल सरकारले केही चाहिँ जग्गाहरू अधिग्रहण गरे र जग्गाहरू अधिग्रहण गरेका जग्गाहरूको मुआब्जा दिन अहिलेसम्म चाहिँ मतलब व्यवस्थित व्यवस्थापन गर्न सकिएको अवस्था छैन, नम्बर एक। नम्बर दुई कुराहरू उत्तरी डुबानमा हाम्रो चाहिँ उत्तर डुबान र दक्षिण डुबान जुन एउटा मध्यवर्तीको क्षेत्र हो, यद्यपि यो पूर्व तटबन्ध र पश्चिम तटबन्धको बिचमा कोशी नदीको बहावलाई नियन्त्रण नियमन गर्न नेपाल सरकार र भारत सरकारको बिचमा एउटा सन्धि भएको छ। त्यो सन्धि अनुसार भारत सरकारले यो कोशी नदीलाई नियन्त्रण नियमन गर्ने काम गर्दछ र त्यो नियन्त्रण नियमन गर्ने सन्दर्भमा केही व्यक्तिहरू मुआब्जाबाट छुट भएको कारणले गर्दा चाहिँ अवैध रूपमा बसोबास गरेको पनि छ। ती कुराहरू उत्तर डुबान दक्षिण डुबानको कुरा हो भने उत्तर डुबानमा चाहिँ तपाईँको कोशीबाट धेरै स्थानीय समुदायहरूको कोशी नदीमा उसको जमिनमा अहिले वर्तमानमा बगिरहेको छ कोशी, र उनीहरूले कुनै बेला राज्यले हामीलाई यो कोशी नदी बगेको कारणले गर्दा राज्यले हामीलाई व्यवस्थापन गर्दैला भनेर उत्तरी डुबानको ऐलानी अथवा मध्यवर्ती क्षेत्रमा उनीहरू बसोबास गरिरहेछन् र ती कुराहरू व्यवस्थापन गर्न नसकेको कारणले गर्दा उत्तर डुबान दक्षिण डुबानको अवैध बसोबासको कारणले गर्दाखेरि उनीहरू अवैध ठाउँमा बसिरहेछन् र उनीहरूको आफ्नो जीविकोपार्जनको लागि सबभन्दा सहज सरल भनेको मतलब उनीहरू धेरै पशु चौपायाहरू राख्ने र चाहिँ उत्तर डुबान र दक्षिण डुबानबाट यसो आरक्षतर्फ आरक्षहरूमा यसरी चाहिँ मौका छोपेर हाल्ने।
यसको जरो मुलुकको राजनीतिसँग गाँसिन्छ। यहाँ पनि वर्षौंदेखि नसुल्झिएका समस्या छन्।
यो अवस्थालाई आरक्षण कार्यालयले एक्लो प्रयासले चाहिँ यो सम्भव हामी देखिरहेको छैनौँ। यसलाई चाहिँ एउटा चाहिँ कमिसन बनाएर एउटा चाहिँ राज्यले यसलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने यो चाहिँ छाडा चरिचरण नियन्त्रण गर्ने कुनै ठुलो कुरो होइन, यसलाई नियन्त्रण गर्न सकिन्छ।
यसबाहेक मुलुकमा भएका राजनीतिक सङ्कटसँगै कोशी टप्पु वन्यजन्तु आरक्षले पनि वनस्रोतको चोरी निकासी जस्तो समस्या भोग्यो।
जसले गर्दा 4% मात्र वन क्षेत्र रहेको आरक्षमा वन्यजन्तुले आहाराको थप समस्या भोगे अनि जङ्गली जनावर गाउँ पस्ने क्रम बढ्यो।
अब कुनै दिन यहाँ आयो, कुनै दिन अर्को गाउँमा जान्छ, कुनै दिन अर्को गाउँमा जान्छ,
बारम्बार आएर
बारम्बार आउँछ हात्ती।
त्यो गाउँतिर किन आउँछ?
अब खानालाई त्यो धान खान्छ, चामल खान्छ, टप्पुमा त त्यति खान पाउँदैन, नुन खान्छ, खाना त यहाँ पाउँछ। अब यो हेर्नु त्यहाँ कति एक क्विन्टल चामल खायो, त्यो चामल खाना जङ्गलमा पाउँदैन।
अनि नुन पनि खायो नि।
हेर्नु नि यो एक बोरा नुन थियो, त्यो खान पाउँदैन। अनि आउँछ यहाँ टप्पुमा के छ, के पनि छैन। यहाँको मान्छे भन्छ यो छ यो छ, के पनि छैन टप्पुमा, सबै बेचेर खायो यिनीहरू। के मृगमोहनको मान्छेहरू के छ टप्पुमा, के पनि छैन सर।
सम्भावना प्रशस्तै भए पनि आरक्षले गतिलो आम्दानी गर्न सकेको छैन। आम्दानी कम हुँदा मध्यवर्ती क्षेत्रका बासिन्दाको आय आर्जनमा उल्लेख्य काम हुन सकेनन्, जसका कारण स्थानीय बासिन्दालाई संरक्षणमा लाग्न उत्साह मिलेन। बरु स्थानीय बासिन्दा स्रोतको उपभोगमा आरक्ष प्रशासनसँग गुनासो लिएर बसेका छन्।
यहाँको दौरा, यहाँ हामीहरूको यस्तो सुखमवासी, हामीहरू सुखमवासी, हाम्रो एक कट्ठा जमिन छैन सर, कसैको हामीहरूको यो छेउको मान्छेको जमिन कसैको छैन, एक धुर पनि छैन। हामीहरू सुखमवासी हो। हामीहरूको हेर्नु एउटा पनि जङ्गल काठको मान्छेहरू एउटा पनि काठको खुट्टा छ, हेर्नु सर, सबै बाँसको खुट्टा हामीहरू लगाएर यहाँ मेरो छेउको मान्छेहरूले चलाइरहेको छु। यहाँको जङ्गलको दाउरा खुट्टा खम्नी सखुवाहरू सबै जान्छ उता बाहिर, सबै बाहिर जान्छ। नौमा हेर्नु, बाहिरमा गएर हेर्नु कति लकडी छ हामीहरूको यहाँ, के पनि छ हेर्नु नि सर। यहाँ जङ्गलमा छु हामीहरू अहिले, जङ्गलको छेउमा एउटा पनि खुट्टा छ सखुवाको भए सिसोको ख्यारको छ, हेर्नु।
पैसा त दिँदैन, दिन्छु भन्नुहुन्छ तर दिँदैन पैसाहरू। सरकारले दिनुहुन्छ, उनीहरूले चाहिँ घुस खाएर केही दिँदैन।
नेपाल समुदायमा आधारित संरक्षणको अवधारणा लिएर अघि बढेको छ। मुलुकभर 23% भन्दा बढी क्षेत्रफलमा रहेको संरक्षित क्षेत्रमा भएका सफलता पनि मध्यवर्ती क्षेत्रका समुदायकै सहयोगमा सम्भव भएका हुन्। तर यहाँका बासिन्दामा त्यो गौरवभन्दा गुनासा धेरै छन्, सुखभन्दा दुःख धेरै छन्। कोशीटप्पु वन्यजन्तु आरक्ष र यहाँका स्थानीयको अवस्थाले जीविकोपार्जनका विकल्प नदिएसम्म संरक्षणमा जनताको साथ पाउन असम्भव छ भन्ने सन्देश दिइरहेको छ। कार्वनडाइअक्साइडका फाइदा के के होलान्? बोट बिरुवालाई उपयोगी बाहेक अरू के हुन सक्ला र? तपाईँ हाम्रो यस्तो बुझाइ स्वाभाविक हो, किनभने हामीले यही कुरा पढ्दै र बुझ्दै आएका छौँ। तर अब कार्वनडाइअक्साइडबाट ऊर्जा समेत निकाल्न सकिने भएको छ। टाढा होइन, नेपालकै वैज्ञानिकहरूको यस्तो दावी छ। शोभा मानन्धरको रिपोर्ट।
वायुमण्डलमा रहेको कार्वनडाइअक्साइड बिरुवाहरूको लागि उपयोगी भए तापनि मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। हालै नेपालका वैज्ञानिकहरूले मानव स्वास्थ्यमा असर पुर्याउने कार्वनडाइअक्साइडबाट ऊर्जा निकाल्ने लगायत विभिन्न फाइदा लिन सकिने प्रविधिको विकास गरेका छन्। त्रिभुवन विश्वविद्यालयको जैविक प्रविधि केन्द्रीय विभागमा जारी रहेको अनुसन्धानको प्रारम्भिक अध्ययनले वातावरणमा भएको कार्वनडाइअक्साइडलाई इथाइनलमा परिवर्तन गर्न सकिने जनाएको छ। यसरी उत्पादन गरेको इथाइनल बायोडिजल प्रविधिबाट उत्पादन गर्न सकिने प्रारम्भिक अनुसन्धानले देखाएको वैज्ञानिकहरूले दावी गरेका छन्। त्रिभुवन विश्वविद्यालयका वैज्ञानिकहरूको उपलब्धिले हावामा भएको कार्बन घटाएर उक्त कार्बनको प्रयोग के कस्ता फाइदाजनक काममा लगाउन सकिन्छ भन्ने बारेमा जानकारी दिन हालै एक कार्यक्रमको आयोजना गरेको थियो। वैज्ञानिकहरूले पत्ता लगाएका उपलब्धिहरूलाई तीन भागमा वर्गीकरण गरिएको छ, जसले ऊर्जा क्षेत्रसँगै कृषि र खाद्यका साथै जनस्वास्थ्यका क्षेत्रमा उल्लेख्य योगदान पुर्याउन सक्ने पनि कार्यक्रममा जानकारी गराइएको थियो।
एउटा चाहिँ हामीले हावामा भएको कार्बन डाइअक्साइडलाई पातहरूले चाहिँ घाम लागेको बेला मात्र रिडक्सन गर्छ, हामीले चाहिँ घाम बिना नै अँध्यारोमै रिडक्सन गरिदियौँ।
त्यससँगै हामी अब पब्लिक हेल्थतिर जाँदाखेरि म आफैले पनि डिजिजहरूमा, इन्फेक्सियस डिजिजमा काम गरिरहेको छु, जस्ट लाइक डेङ्गी भाइरस। नेपाल चाहिँ डेङ्गी भाइरसको इन्डेमिक जोन हो। त्यो डेङ्गी भाइरस हाम्रो नेपालमा अहिले तुरुन्तै यो कुन सेरोटाइप सर्कुलेट भएको छ भन्दाखेरि पत्ता लगाउनलाई पनि हामीलाई गाह्रो भइरहेछ। त्यो कुराहरू पनि अब हाम्रो ल्याबमा हामीले गर्न सक्षम भएका छौँ।
अर्को कुरा चाहिँ यो प्राङ्गारिक कार्बनलाई प्रयोग गरेर के अरे गाडी चल्ने इन्धनहरू, हवाईजहाजको इन्धन पनि बनाउन सकिन्छ। संसारमा विभिन्न ठाउँमा जेनेटिक इन्जिनियरिङ भएको छ, तर उनले सिधै चिनी प्रयोग गरेका छन् या मकै प्रयोग गरेका छन् या के प्रयोग गरेका छन्। त्यो इन्जिनियरिङलाई हामीले पनि गर्न सक्छौँ, कुनै ठुलो कुरा होइन, त्यो प्रविधि हामीसँग पनि छ। तर त्यो गरिसकेका चिजलाई र हामीले गरेको चिजलाई समायोजन गर्न सकियो भने हामीले सिधै के भने हावामा भएको कार्बन डाइअक्साइडलाई ल्यायो, पानीमा हाल्यो अनि इन्धन बनायो, त्यो इन्धनलाई फिल्टर गर्यो, गाडी चलायो, प्लेन चलायो। त्यसले गर्दा के हुन्छ भने कार्बन साइकल हुन्छ र फसिल फ्युलले जुन नयाँ नयाँ फालिरहन्छ नि, त्यो नयाँ फाल्ने इन्धन चाहिँ के अरे कार्बन डाइअक्साइड चाहिँ जाने भएन। नभएपछि अहिले जति छ त्यतिलाई गर्ने भयो। त्यसलाई पनि हामीले 5 देखि 10 दिनसम्म त्यो रियाक्टरमा होल्ड गरिदियौँ भने सर्टेन पर्सेन्टेज कार्बन डाइअक्साइड चाहिँ एटमोस्फियरमा नभएपछि ग्लोबल वार्मिङ घट्छ।
नेपाल जैविक विविधताले सम्पन्न देश हो। यही विविधतालाई प्रयोग गरेर हामी सम्पन्न बन्न सक्ने कुरामा दुई मत छैन। जैविक प्रविधिको क्षेत्रमा थप अध्ययन अनुसन्धान गरी प्राप्त नतिजाहरूको सही उपयोग गर्न सकेमा यसको फाइदा देश, जनता र विश्वले नै लिन सकिनेछ।
आजको आँखीझ्यालमा देखाइएका यी सामग्रीहरू हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।